अस्ति म बुवा आमाको अगाडि खासै बोल्न सकिनँ, तर तिमी हामीसँग आएको कुराले म कति पनि खुसी छैन।
होइन, सिग्नेचर गर भनेको। मलाई पनि सोच्ने समय छैन। के हो सर, अहिले त मान्नुभयो, अब त जानुभयो। अहिले यसलाई ठुलै झट्का लागेको छ, म आफै सिग्नेचर गराएर ल्याउँछु। हस् सर, अहिले बल्ल हामी।
साथीहरू, भूपेन्द्रले भने आफ्नो दाइले ठुलै झड्का दिइसकेका छन्। अब भने साथीहरू, भूपेन्द्रमा जति भएको सम्पत्ति अनि घरहरू सबै भूपेन्द्रको दाइले आफ्नो नाममा पार्न लागिसकेका छन्। यो कुराले गर्दाखेरि भूपेन्द्र भने एकदमै तनावमा परेका छन्। अब आफ्नो दाइले भनेको कुरा नमानिदिएपछि भुन्टीलाई नअपनाएपछि साथीहरू, यो सबै चाल चलेका हुन् भूपेन्द्रका दाइले। के सही गरे कि गलत गरे त भूपेन्द्रको दाइले यानि कि ठुल दाइले? साथीहरू, प्रतिक्रिया दिन नभुल्नुहोला र हाम्रो भिडियो कहाँसम्म पुग्दो रहेछ त त्यो ठाउँको नाम पनि लेखी पठाउन नभुल्नुहोला है त।
किन पछि पछि आएको के? किन पछि पछि लाग्यो?
किन हुनु नि? हजुर कहाँ जान लाग्नु भएको? म पनि सँगै जान्छु भनेर पछि पछि लागेको नि।
मसँग हिँड्न सक्ने, मसँगै सँगै यात्रा गर्न सक्ने भएको भए यो सबै भोग्नु पर्थ्यो मैले।
भइसक्यो त, बिर्सिदिनुहोस् न ती कुराहरू।
साथीहरू, टोकलेको मनमा पनि दिन समेत दिइसकेको छन् पूर्णिमाले चोट। अब पनि साथीहरू, भुन्टीको घरबार यता टोकलेको घरबार उस्ता उस्तै भइसकेको छ। साथीहरू, उता भने भूपेन्द्र रिसाउने, यता टोकले रिसाउने, यता अब दुवैतिर भने साथीहरू एकदमै समस्या नै समस्या आइसकेको छ। र वास्तवमा भन्नुपर्दा यहाँनिर टोकलेको गल्ती छ कि पूर्णिमाको गल्ती छ त साथीहरू? पक्कै पनि साथीहरू, पूर्णिमाको गल्ती हामीले देख्न सकिन्छ र पूर्णिमाले माफ माग्दैछन् आफ्नो टोकले यानि कि श्रीमानसँग। के अब टोकलेले पूर्णिमालाई मनदेखि नै स्वीकार्छन् कि स्वीकार्दैनन् त एकैछिन हेरौँ है त।
जुन कुराले मलाई कहिल्यै नथाक्ने, कहिल्यै निको नहुने घाउ दिएको छ, चोट दिएको छ, त्यो घाउ कसरी थाक्न सक्छ र मैले सबै कुरा बिर्सिन सक्छु? आफ्नी श्रीमती अरू कसैको हात समातेर मस्किँदै जिस्किँदै पटक पटक हिँडेको यी आँखाले देखेका छन्। आफ्नी श्रीमतीले कुकुरको दर्जा दिएर वचन लगाएको अझै पनि मेरो कानमा गुन्जिरहेको छ। जसले मलाई पटक पटक अपमान गर्यो, त्यही मान्छे यसरी मेरो पछि पछि लागिराख्दा मेरो टाउकोमा कसैले आगो खनेको जस्तो भएको छ। कहिलेसम्म
साथीहरू, पूर्णिमाले दिनै समेत दिएको रहेछन् चोट टोकलेलाई। यति धेरै चोट दिँदा पनि साथीहरू, अब भने साथीहरू पूर्णिमाप्रति चाहिँ टोकलेको आशै मरिसकेको रहेछ। साथीहरू, यहाँ टोकलेले भने एकदमैसँग आफ्नो मनमा लागेको कुराहरू पूर्णिमामा व्यक्त गर्दैछन्। अब पूर्णिमाले के भन्छ त? आखिर नगरेको होइन साथीहरू, त्यो सबै चिज गरेका छन् टोकलेको आँखै अगाडि। अब पूर्णिमालाई कतिको शरम लाग्छ त? सुनौँ एकैछिन साथीहरू।
कहिलेसम्म चल्छ यसरी? अस्ति म बुवा आमाको अगाडि खासै बोल्न सकिनँ, तर तिमी हामीसँग आएको कुराले म कति पनि खुसी छैन। र यदि म केही गरी खुसी भइहालेँ भने पनि त्यो केही समयको लागि मात्रै हुन्छ, मलाई थाहा छ। त्यसैले म त्यो छिटो खुसी पाउन चाहन्न। मलाई तिमी बिना बानी परिसकेको छ पूर्णिमा, म एक्लै बाँच्न चाहन्छु। मलाई आमा बुवाको माया के हो, दिदीबहिनीको माया के हो, एउटा परिवारको माया के हो, त्यो सबै कुराको महसुस जसले गरायो उनीहरूकै लागि म आफ्नो जिन्दगी नै समर्पित गर्न चाहन्छु। श्रीमतीको माया पाउने मेरो भाग्यमा लेखेको रहेनछ र त्यो नलेखेको कुरा म पाउन पनि चाहन्छु।
साथीहरू, टोकलेले भने पूर्णिमालाई आफ्नो मनको कुरा र मार्मिक कुरा भनिएका छन्। जे थियो त्यो सबै कुरा सत्य कुरा भनिएका छन्। तर वास्तवमा भन्नुपर्दा पछिल्लो समयमा आएर हामीले बुझ्दाखेरि टोकले भुन्टीको आफ्नै दाजु चाहिँ रहेनछन्। र साथीहरू, आफ्नै दाजु नभए पनि साथीहरू आफ्नो दाजुभन्दा कम छैनन्। जस्तै परिस्थितिमा जस्तै दुःखमा भुन्टी पर्दा पनि साथीहरू टोकले आएर एकदमै समस्याको समाधान बनाउँथे। यदि साँच्चीकै रगतकै नाता दाजु बहिनी नै भइदिएको भने यति साह्रो गर्दैनथे। तर भने टोकलेले आफू दाइ हुनुको कर्तव्य एकदम राम्रोसँग निभाएका छन्। साथीहरू, तपाईँहरू के भन्नुहुन्छ त टोकलेलाई? पक्कै पनि साथीहरू टोकलेको लागि दुई शब्द जाओस्, कमेन्ट बक्समा लेखी पठाउनु होला है त।
त्यसैले तिमी आफ्नो हैसियत अनुसारको मान्छेसँग खुसी हुनु पूर्णिमा। अहिले यसरी बाहिर निस्केको मौकामा तिमी गइहाल। म केही समस्या परेर बुवाको घरमा गइन् भनेर बहाना बनाइदिन्छु। तिमीलाई म खुसी राख्न सक्दिनँ पूर्णिमा, जाऊ तिमी।
नाइ, म जान्न। मैले तपाईँलाई लत्याएर, तपाईँलाई वचन लगाएर ठुलो गल्ती गरेको छु र मैले आफ्नो गल्ती महसुस पनि गरिसकेँ। त्यही भएर तपाईँको दुःखमा सुखमा म साथ दिन चाहन्छु। मलाई एक मौका दिनुहोस्।
हेर, मेरी बहिनी र मेरो जीवनमा एउटै भइरहेको छ। त्यो ज्वाइँ भनाउँदो पापीले पनि पहिला मेरी बहिनीलाई यसै गरी प्रभावित पारो लग्यो, अहिले ऊ यसरी रोइराख्नु परेको छ मेरी बहिनी।
हुन त टोकलेको कुरो पनि एकदमै जायज छ साथीहरू। र भने अब भने टोकलेले के अब पूर्णिमालाई माफ दिँदैनन्? पूर्णिमाले भनेका छन् कि मैले गल्ती गरेकै हो र मैले महसुस गरिसकेको छु भनेर भनेका छन्। र एकचोटि टोकलेले पक्कै पनि पूर्णिमालाई माफ दिनैपर्ने देखिन्छ साथीहरू। र अब दिन्छन् कि दिँदैनन् त टोकलेलाई पर्नु त परेकै छ चोट, तर पनि जसले चोट दियो उसैले नै आएर माफ माग्दैछन् साथीहरू। के अब टोकलेले माफ दिन्छन् त पूर्णिमालाई? हेरौँ एकैछिन।
सहनै नसक्ने पीडा भोगेर बाँच्नु परेको छ उनले, र तिमी पनि मलाई त्यही बाटोमा लान खोज्दैछौ। एकचोटि फाटिसकेको सम्बन्ध जति नै टालटुल गरेर अगाडि बढाउन खोज्दा पनि त्यो पहिलाको जस्तो कहिले पनि हुँदैन। तिम्रो र मेरो सम्बन्ध जोड्न खोज्नु नि एउटा फुटेको सिसालाई जोड्न खोज्नु जस्तै हो के, जुन दाग कहिले पनि मेटिँदैन र त्यो दाग मेटाउने कोसिस पनि नगर तिमी।
भनेपछि अब के तपाईँ मलाई कहिल्यै स्वीकार्नै सक्नुहुन्न?
हो, त्यही बुझ्यौ भने तिम्रो लागि राम्रो हुन्छ।
मेरो लागि मात्र राम्रो भएर हुन्छ र तपाईँको लागि पनि त राम्रो हुनुपर्छ नि।
मेरो लागि यसै राम्रो हुन्छ कि तिमी टाढा भयो भने यसै राम्रो हुन्छ। कमसेकम मेरो हैसियतलाई लिएर पटक पटक मेरो मन दुखाउने त कोही हुँदैन।
ओ my God साथीहरू, टोकलेले कति धेरै मन दुखाएका रहेछन् त पूर्णिमाले। अहिले आएर माफ माग्दा पनि टोकलेले पूर्णिमालाई माफ दिन सकेका छैनन्। हुन त पक्कै पनि साथीहरू, धनी मान्छे र गरिब मान्छेको मन कहिले पनि मिल्दैन रहेछ। आज हामीले यो सिरियल मार्फत यसरी नै बुझेका छौँ र वास्तवमा यस्तै पनि हो। र अब टोकले अहिले कहाँ जाँदै गरेको त? टोकलेको पछि पछि पूर्णिमा पनि आएका छन्। एकैछिन हेरौँ के हुँदो रहेछ।
अरूले त कति चोट पुर्याउँछन् पुर्याउँछन्, त्यसको त केही अर्थै हुँदैन। तर आफ्नाले दिएको चोटको पीडा कति हुन्छ भन्ने कुरा मैले महसुस गरिसकेको छु। त्यसैले हामी आफ्नो बाटो लागौँ। तिमी पनि आफ्नो हैसियत मिल्नेसँग खुसी हुनु र मेरो पनि भाग्यमा श्रीमतीको माया पाउन लेखेको रहेछ भने मेरो हैसियत सुहाउँदो कहीँ न कहीँ ईश्वरले राखिदिनु भएको छ।
पक्कै पनि साथीहरू, टोकलेले एकदमै सही कुरा भनेका छन्, तर माफ नदिइकन आफ्नै बाटो लागेका छन्। पूर्णिमाले साथीहरू आफूले गल्ती गरेको सबै महसुस गरिसकेका छन्। अब भने के भुन्टी अनि भूपेन्द्रको जोडी जस्तै अब बिछोड भएर टोकले र पूर्णिमा पनि त्यस्तै हुने हो त? के लाग्छ साथीहरू? पछिल्लो समयमा आएर भने दुवै दाजु बहिनीकै घर बार बिग्रिसकेको हामीले देख्न र बुझ्न सकिन्छ।